तपाईँ हामी जहाँ हिँडिरहेको बाटो छ, गणतन्त्रको बाटो छ, यसको मुनि ठुलो चिहान छ। हाम्रा अग्रजहरूको चिहानमाथि खनेको बाटोमा हामी हिँडिरहेका छौँ। जति बेला हामीलाई पार्टीमा सङ्कट आउँछ त्यति बेला हामीले जनतालाई सम्झिनुपर्छ, यही कार्यकर्ता र शहीद परिवारलाई सम्झाउनुपर्छ भन्ने कुरा हाम्रो दर्शन हो, हाम्रो मान्यता हो। त्यसैले आज हामी कता कता अलिअलि अलिअलि हराइरहेका छौँ, अलिअलि अल्मलिएको जस्तो लाग्छ। हिजो बलिदानको लागि तछाड मछाड गर्दै मन्जुरी नामामा हस्ताक्षर गर्दै हिँडेका नेताहरू आज समाजवादको नारा भन्दै राज्य सत्ताको मुकुट खोज्न तछाड मछाड गरेको जस्तो लाग्छ, हामीलाई घिन लाग्छ। हामी गणतन्त्रको समीक्षा भइरहेछ। हामी एकातिर गणतन्त्रको पृष्ठभूमिमा यी काली लाग्दा कथाहरू छन्, अर्कोतिर तपाईँ सिंहदरबारमा हेर्नुहुन्छ अर्कै मान्छेहरू जो त्यति बेला राजनीतिक रूपमा निर्णय गरेर यही घटना घटाउनको लागि संस्थागत रूपमा निर्णय गरेर सुराकी गर्न पठाउने पार्टीले आज यो सरकारको नेतृत्व गरिरहेको छ। त्यसो हुँदा आज मलाई लाग्छ एउटा टर्किस चर्चित उखान छ जहाँ भनिन्छ कि जब जोकरहरू दरबारमा जान्छन् त्यो जोकर राजा बन्न सक्दैन, दरबार आफै सर्कसमा रूपान्तरण हुन्छ। आज हामीलाई लाग्छ यो गणतन्त्र नक्कली जोकरहरूले सर्कसमा बदल्न खोज्दैछन्। हामीले एउटा गणतान्त्रिक संस्कारको रूपमा लैजानुपर्ने हाम्रो दायित्व छ। यसलाई सर्कस बन्न दिने हाम्रो छुट छैन। फगत सम्झौताको संविधान होइन, यो एउटा हाम्रो लागि एउटा सङ्कल्पको संविधान हो, जनतालाई सेवा गर्ने एउटा प्रतिबद्धताको दस्तावेज हो यो संविधान। गणतन्त्र रत्न पार्कमा धरना बसेर मात्रै आएको पनि होइन र माइती घरमा प्लेकार्ड देखाएर आएको होइन। आज यस्ता धेरै हजारौं कथाहरू छन् जसले त्यो चिहानबाट गणतन्त्र ल्यायो। हाम्रा आदरणीय नेता रितबहादुर खड्काको हत्या भएको लगत्तै जो जिल्ला विक्षिप्त बनिराखेको बेला अर्को एउटा दोलखा जिल्लाको लागि र सिङ्गो पूर्वको लागि एउटा ठुलो वज्रपात थियो। भूगोल दोलखाको पर्छ तर 10-10 जना सिन्धुपाल्चोकमा जन्मिएका आदरणीय नेताहरूले बलिदान गरेको घटना हो बुतले घटना। घटना जो हामी स्मरण गरिराखेका छौँ। जति बेला म केन्द्रीय कारागारमा बन्दी जीवन बिताइरहेको थिएँ, हामीले समाचार सुन्दै जाँदाखेरि जेलबाट समाचार सुन्दा कमरेड ज्वाला, कमरेड चेतना, कमरेड निर्जला, जो कमरेड ज्वाला र कमरेड चेतना जो हामी जनयुद्धको सुरुवातदेखि सँगसँगै एउटै सेक्सन, एउटै कमिटी र एउटै मोर्चामा हामी सँगै यात्रा गरेका थियौँ। र कमरेड निर्जला जोसँग हामीले विद्यार्थी सङ्गठनमा सहकार्य गऱ्यौँ र त्यो सँगसँगै धेरै साथीहरू जो 15 जनाको शहादत भएको एउटा दर्दनाक घटना जो हाम्रा आदरणीय नेता रितबहादुर खड्काको हत्या भएको लगत्तै जो जिल्ला विक्षिप्त बनिराखेको बेला अर्को एउटा दोलखा जिल्लाको लागि र सिङ्गो पूर्वको लागि एउटा ठुलो वज्रपात थियो। यद्यपि आज हाम्रा भूगोलहरू बाँडिएका छन्, जातहरू विभाजित भएका छन्, हुँदाहुँदा गुटहरू पनि अलिअलि बनेका छन्, तर त्यतिखेर दोलखा र सिन्धुपाल्चोक हाम्रो एउटै जिल्ला थियो र हामी एउटै जिल्ला मान्थ्यौँ र दोलखा सिन्धुको संयुक्त जिल्लाको नेतृत्व संयुक्त ढङ्गले हामी योजना बनाउँथ्यौँ र संयुक्त रूपमा लागिरहेका थियौँ। भूगोल दोलखाको पर्छ तर 10-10 जना सिन्धुपाल्चोकमा जन्मिएका आदरणीय नेताहरूले बलिदान गरेको घटना हो बुतले घटना। आज युवा साथीहरूलाई लाग्छ गणतन्त्र जहाँ हामी हिँडिरहेका छौँ यो गणतन्त्र रत्न पार्कमा धरना बसेर मात्रै आएको पनि होइन र माइती घरमा प्लेकार्ड देखाएर आएको होइन। आज यस्ता धेरै हजारौं कथाहरू छन् जसले त्यो चिहानबाट गणतन्त्र ल्यायो र ती शहीदका रगतहरूले यो संविधान लेखिएको छ। त्यसैले यो फगत सम्झौताको संविधान होइन, यो एउटा हाम्रो लागि एउटा सङ्कल्पको संविधान हो, जनतालाई सेवा गर्ने एउटा प्रतिबद्धताको दस्तावेज हो यो संविधान। त्यसैले आज जब हामी शहीदहरूलाई सम्झन्छौँ, यस्ता घटनाहरूलाई सम्झन्छौँ, त्यति बेला शहीदका पीडाहरू सुन्दा हामीले नेताहरूलाई सङ्कोच उत्पन्न गराउन खोजेको होइन, एउटा आत्मविश्वासको ढाडस प्राप्त होस्। हाम्रो नेतृत्वको टिमलाई एउटा आत्मविश्वास चाहिन्छ, त्यो आत्मविश्वासको ढाडस हामीले देखाउने हामी शहीद परिवारहरूको जोड रहनेछ। त्यसैले आज यो घटनालाई सम्झँदै गर्दा हामी गणतन्त्रको समीक्षा भइरहेछ। हामी एकातिर गणतन्त्रको पृष्ठभूमिमा यी काली लाग्दा कथाहरू छन्, अर्कोतिर तपाईँ सिंहदरबारमा हेर्नुहुन्छ अर्कै मान्छेहरू जो त्यति बेला राजनीतिक रूपमा निर्णय गरेर यही घटना घटाउनको लागि संस्थागत रूपमा निर्णय गरेर सुराकी गर्न पठाउने पार्टीले आज यो सरकारको नेतृत्व गरिरहेको छ। त्यसो हुँदा आज मलाई लाग्छ एउटा टर्किस चर्चित उखान छ जहाँ भनिन्छ कि जब जोकरहरू दरबारमा जान्छन् त्यो जोकर राजा बन्न सक्दैन, दरबार आफै सर्कसमा रूपान्तरण हुन्छ। आज हामीलाई लाग्छ यो गणतन्त्र नक्कली जोकरहरूले सर्कसमा बदल्न खोज्दैछन्। हामीले एउटा गणतान्त्रिक संस्कारको रूपमा लैजानुपर्ने हाम्रो दायित्व छ। यसलाई सर्कस बन्न दिने हाम्रो छुट छैन, हाम्रो पार्टीलाई छुट छैन। त्यसैले यो एउटा तिनीहरूको लागि, जो नक्कली गणतन्त्रवादीहरूको लागि एउटा खबरदारी सभाको रूपमा पनि यसलाई बुझ्नुपर्छ जस्तो लाग्छ। आज जहाँसम्म हाम्रो पार्टी जीवनको समीक्षा गर्दाखेरि जति बेला हामीलाई पार्टीमा सङ्कट आउँछ त्यति बेला हामीले जनतालाई सम्झिनुपर्छ, यही कार्यकर्ता र शहीद परिवारलाई सम्झाउनुपर्छ भन्ने कुरा हाम्रो दर्शन हो, हाम्रो मान्यता हो। त्यसैले आज हामी कता कता अलिअलि अलिअलि हराइरहेका छौँ, अलिअलि अल्मलिएको जस्तो लाग्छ। हिजो बलिदानको लागि तछाड मछाड गर्दै मन्जुरी नामामा हस्ताक्षर गर्दै हिँडेका नेताहरू आज समाजवादको नारा भन्दै राज्य सत्ताको मुकुट खोज्न तछाड मछाड गरेको जस्तो लाग्छ, हामीलाई घिन लाग्छ। त्यसैले आज सबैले धैर्यतापूर्वक हेरिराखेको छ कि आज एकचोटि एउटा नयाँ दृढता, नयाँ सङ्कल्पको जरुरी छ। र आज युवा साथीहरू, तपाईँ हामीसँग नयाँ नयाँ जिम्मेवारी छ। तपाईँ हामी जहाँ हिँडिरहेको बाटो छ, गणतन्त्रको बाटो छ, यसको मुनि ठुलो चिहान छ। हाम्रा अग्रजहरूको चिहानमाथि खनेको बाटोमा हामी हिँडिरहेका छौँ र हामीले त्यसलाई बिर्सन हुँदैन। जति बेला आज हामीले यी शहीदका फोटोहरू हेर्छौँ, त्यो शहीदको फोटोमा यसलाई ऐना बनाएर हामीले आफ्नो अनुहार देख्यौँ भने त्यहाँ समाजवादको चित्र देख्छौँ, त्यहाँ एकताको यात्रा देख्छौँ, त्यहाँ सङ्कल्पको एउटा आत्मविश्वास देख्छौँ। सायद यो कार्यक्रमबाट हामी सबैमा त्यो एउटा भाव जागृत होस् भन्दै म बोत्लेका शहीद लगायत म तमाम शहीदहरूप्रति जिल्ला पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जो केन्द्रीय कार्यालयले महत्त्व दिएर यसरी उपस्थित हुनुभयो उहाँहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।